घिरौलाको दिन गए आजबाट। यो मुख्य यो चाहिँ देखाउनु पर्ने हो कि है कान्छा?
हो त है। मुख देखाउँ मुख।
घिरौलाको दिन गए। हजुर दाइ, हजुर लड्नुहुन्छ है।
बाख्रा झुन्डी मरेको नि यहाँनिर।
बाख्रा त यस्तो झुन्डी मरिहाल्छ नि। आजबाट घिरौलाको दिन गए। यो चाहिँ बाबा, यो चाहिँ टिप्ने हो सामान, तरकारी टिप्ने। चस चस। हजुर हजुर छु, हामी यतै छौँ। यसले त सुँगुरको भारी र घाँसको भारी ठोकिएर हैरान। घिरौलाको दिन गए आजबाट।
दिन गएको हेर त गणेश, घिरौलाको दिन गए भन्छन्। ल है त चाहिँ घिरौलालाई माइनस गर्ने चिज।
घिरौलाको दिन गए त।
गए मामा गए। त नभएकै सङ्केत आएको।
तल भयो के हो?
घरैबाट तान्नु पर्यो
दिन गए अरे।
घिरौलाको दिन गए।
निकाल निकाल त्यो यहाँ मुनि फेरि
ए सबै झिक्दिनु पर्यो।
घिरौलाको दिन गए भन्छ आजदेखि। हिजैबाट गएको जान्छ।
हिजो बिहानैबाट गइगयो नि
के को चाहिँ दिन गयो अरे?
गिरौँ लाग्यो।
घिरौलाको हो त म।
अन्त घिरौँला त पाइन भाषा।
घिरौला त पहिला आसपा।
यहाँ यो गणेशको टाउको त दुईटा टाउको बनाउन त के के हो?
म त गाउँको अब साधु सन्ततिर लागिसकेँ त।
यो कसो गरौँ?
बाँचेको कपाल त त्यो
चाहिँ उतातिर भएको भए चाहिँ मासु कति बोकेको हुन्थ्यो होला त। यसको इच्छाहरू पूर्ति भयो नि त। चारवटा दामलाले बाँध्ने थियो अरे गोठमै, खुब दुइटै खुट्टामा गर्दनमा पनि अरे।
त्यो घरकोलाई मैले शान्त भइरहेको होला।
त्यो घरकोलाई त के शान्त हुनु, त्यो घरकोलाई त केही नगर्ने नि।
फेरि
उसलाई त नहान्ने हो नि त घरकोलाई त।
होइन, त्यसको मतलब कतिवटा हेर्दै नलाँदै गर्दा त अनि तनाव भइरहेको छ।
कहाँ सुनपुरदाहरू त्यस्तो मान्छेले त छोडेको तिमीहरू लान सक्छौ भनेको थियो सुरुमा हामीलाई।
अब कसले चाहिँ लान्छ त हाम्रो भन्ने चाहिँ भइरहेको त नबिक्री बिक्री नै नभएको धेरै समय भयो।
रिटायरी बुढाहरूले छोडेको अरे। केलाई भाइ?
ए पर्दैन, बेसार मात्रै लाउने हो।
ए सुजाता
ए हजुर,
कम्पनीतिर गइयो, त्यहाँ पनि 18-20 महिना गरियो।
हाम्रो काम चाहिँ कामको भाग चाहिँ यस्तो लसुन र यो केलाउने परेको छ गाइजहरू।
अलिक उँभो पो राख्नुपर्छ उँधो।
टोलीहरूको भतिज कस्तो लागिरहेछ त गाउँमा आएर मासु काट्दाखेरिको अनुभव?
ठिक छ बाबे, अहिलेसम्म दसैँ लाग्यो आजदेखि।
ठिक छ, अबदेखि दसैँ लाग्यो भतिज।
हजुर, आजदेखि दसैँ लाग्यो।
के गर्नु पर्छ है? अब आज हाम्रो भाउजूहरूकोमा अब पुरै गर्ने भयो, केही हुँदैन।
त खुब भ्लग बनाउँछस् होइन?
अनि बनाउनु पऱ्यो नि त है।
भ्लगवाला ल है।
अनि भरे रामकाजीले हेरेर आमामा हाम्रो घरमा त यस्तो भएछ भन्दा हो। अब भाउजू हुनुहुन्छ यता चाहिँ।
आज के अरे के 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 भन्छ सजिलो भन् त सुन्छु।
आज म भनिहाल्छु नि त, यी आजदेखि घिरौलाको दिन गएँ, अब मासुको दिन आएँ। अब घिरौला अब हेर्दा नि हेरिँदैन, यस्तो यी मासु हेर्ने हो।
अनि के को लागि यो भयो यस्तो मासु
अब त यहाँ हाम्रो छोरी ज्वाइँलाई चाहिँ एकदम धेरै पहिली कुरो चाहिँ शुभकामना दिनुपर्छ, किनभने छोरी ज्वाइँको लागि चाहिँ हामीले यत्रो गर्दैछौँ।
भरे?
दाम्पत्य जीवनको चाहिँ एकदम सुखमय रहोस् होइन दाइ। यहाँ चाहिँ हामी एकदम खटिरहेको छौँ छोरीको लागि। अब त्यही त हो, अब अरू त के भन्नु र, यस्तो छ।
भरे बेलुका आउँदैछ होइन?
आउँदै हुनुहुन्छ भरे चाहिँ छोरी ज्वाइँ चाहिँ एकदम। अब हाम्रो चाहिँ यहाँ दाइ चाहिँ एकदम मुल्की
यो देखेर सबै घिनाम्लो
भन्नु नि, तपाईँ पनि एक दुईवटा दिनु न इलामा हौ दाइ, इला भाषा पनि हाम्रो बोल्नु पऱ्यो नि त।
अब खाना चाहिँ पिल्छेन, खाना बिलमा जिरिहाल्छ।
मैले त आएँ पो।
खाना चाहिँ अब भ्लग मोपामिना अब के भए यसो भिडियो मोपामिना खाना पो बिलमा जिरिहाल्छ। जेको दशको इलाटाको पिल्सा न ज्यालो रिङ्गा पाका न यसो उन होसी नै हिमालो।
नआएर त यो कुरा त दाइ आएको भए त म पुरै भनिहाल्थेँ नि सबै कुरा।
त्यही त। को नारी
आजको कुकमा चाहिँ यहाँ भाउजू र अब हामी नै हो।
धागा कुन पर एउटा गोठमा छ।
लु पाकिसकेछ हाम्रो
यो पानी टेबलमा राख्नु है, ल्याइदिनु त।
भात र तरकारी होइन?
अचार, ठिक छ दाइ? ए दाइ यहाँ पुरै खटिनु भएको छ, यतिकै त हुनु पऱ्यो नि त यहाँ।
आउनु त लु, आउनु त लु तपाईँहरू।
मागी मागी खाने कम कम चामातिर है भाउजू, कम कम चामातिर।
गएको छैन विदेशको कानुन।
यता टोलीहरू खर्दै हुनुहुन्छ दाईहरू, दाई बाबु है। यता मेरो भागमा अहिले यो परेको छ। भाउजूहरू हुनुहुन्छ। हजुर हजुर दिइहाल्छु नि। बेलुकाको हाम्रो भोजन
यता यहाँ
दिनु एउटा लानु त आइसक्यो। उहाँ हुनुहुन्छ विशेष।
यो यहाँ पुरा दिउँ न ज्वाइँलाई। यो रे यो ज्वाइँलाई दिउँ न।
अर्को अर्को खालको भातको।
अब छोरी ल लु लु मेरो फुपू लु आमा छोरी यता हेरिदिनु त आजको मेन दुलाई दुलाई मेरो छोरी के भन्न चाहनुहुन्छ?
के भन्नु नचाहने लाज लाग्यो।
छ्या छोरी पनि यता हुनुहुन्छ दाईहरू। यस्तो चिजहरू छोरीको त यहाँ विशेष आउनु पर्यो आजको त।
अनि हो बिहा त गरेछ त।
अनि विशेष आउनु पर्यो नि त, विशेष आउनु पर्यो। अब यहाँ भान्सेहरूको, यहाँ छोरीहरूको, यहाँ दाइ एकदम खटिरहेछ, बुहारी यहाँ हुनुहुन्छ। अचार बाँड्ने मिसाएर खानुपर्ने बेला भयो अब चाहिँ।
के भयो आइज न त यहाँ त एकपट्टिदेखि भयो, म एकपट्टि मात्रै हुन्छु क्या। यहाँ सँगै बसेर खाने
तर एकदम धेरै लजाउनु भयो, म एकदम दुःख लाग्यो छोरी,
कति दिन बस्छ तिम्रो?
कहाँ?
कति दिन?
हजुर काका
एकदम दुःख लाग्यो होइन। आज चाहिँ ज्वाइँ कति दुःख मानेर हेर्नु, त्यहाँ लजाउँदै लजाउँदै खाइराख्नु भएको छ।
के गर्नु लजाउनु हुन्न,
यो त भोलि आउँछ नि फेरि युट्युबमा।
अनि
अनि त्यस्तो नगर्नु
अनि
ऊ साथी हुनुहुन्छ नि त।
त्यहाँ कहाँ छ?
म चाहिँ हिँड्नु, म भोलि साथी बिहा गर्ने हो मेरोलाई।
अरू ठाउँमै खान्छन् होला अहिले।
हामी पनि बस्छौँ हौ त्यसो।
आऊ
I just making a vlog.
यस्तो खाइदिन्छु नि त छोरी।
खानु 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 भयो भिडियोतिर।
हामी रहन दाइसँग छुट्दैछौँ ल है। आजको दिनहरू यस्तै भइहाल्यो। हामीले एकदम धेरै एकदम धेरै गर्दै दसैँलाई।
ल गाई छुट्यो,
अनि यता हुनुहुन्छ कि आँखा त टल्किहाल्छ नि मेरो त, यत्तिकै भइहाल्छ नि यहाँ हेर्नु न दाइ।
ल गाई छुट्यौँ, ल ल गाई छुट्यौँ, ल
सस भाउजू, हस् ल छुटौँ अब।
अन्तिम छुतुमा गर्दैछौँ।
ल तपाईँहरूलाई एकदम विजय दशमीको चाहिँ होइन शुभकामना एकदम धेरै।
दीपावली छठसम्मको
सबैलाई सबैलाई हामी तपाईँ हामी सबैलाई है।
ल हस् मेरो दाइ, लु अब यस्तै भइहाल्यो, अब छुटौँ है त सबैजनालाई, बाई बाई, गुड नाइट।
के अरे।